परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। घाइते परिवार, घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो अत्यन्तै मार्मिक, अत्यन्तै मर्माहत भएको छ। यो घडीमा हामी देश पनि एकदमै एकदमै विषम परिस्थितिमा, जटिल परिस्थितिमा उभिएको छ। देशमा एउटा ठुलो परिवर्तन भएको छ। यो ठुलो परिवर्तनलाई संस्थागत गर्नु छ। यो अर्को ठुलो जिम्मेवारी छ। उहाँहरूको सपना यदि हामीले साकार पार्न सकेनौँ भने त्योभन्दा ठुलो निराशा, त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुनेवाला छैन। त्यो भएको हुनाले हामीले अब जिम्मेवारीपूर्वक सबै जेन्जीका साथीहरू, जेन्जी समूहका साथीहरू, हामी सबै नेपाली जनता जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्नेछ। काहीँ कतै हाम्रा साथीहरू, जेन्जी पुस्ताका साथीहरूलाई अहिले थ्रेट आउने, विभिन्न किसिमका थ्रेट गर्ने, थ्रेटनिङ गर्ने कामहरू पनि भएको भन्ने सुनिएको छ। यदि त्यस्तो हो भने सरकार चुप लागेर बस्दैन। तपाईँहरूको सेक्युरिटी, तपाईँहरूको सुरक्षा सरकारले दिन्छ भन्ने पनि मलाई लाग्छ गृहमन्त्रीज्यूले भन्नुहुन्छ र नेपाली जनताले तपाईँहरूको सेक्युरिटी दिनेछ। हामी सबै एक भएर अगाडि बढ्नुपर्ने छ। यो आजको दिन शोक होइन, शोकलाई शक्तिमा बदल्ने दिन। अब शक्तिमा बदल्नुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ। जुन शहीदहरूको सपना थियो, जुन सपना देश भ्रष्टाचार मुक्त होस्, देशमा सुशासन कायम होस्, देशमै रोजगारी कायम होस्, देशमा बसेर केही गरौँ, केही गर्ने अवसर मिलोस् र केही इच्छा आकाङ्क्षा यङ पिपुलहरूमा, यो हाम्रो जुन युवा शक्तिमा थियो त्यसलाई पुरा गर्नुपर्छ। देशलाई समृद्धितिर अगाडि बढाउनलाई राजनीतिक स्थिरता पनि एकदमै आवश्यक छ। अब राजनीतिक स्थिरता भएन भने झन् धेरै ठुलो समस्यामा जाने अवस्था छ। त्यसलाई पनि गम्भीर मनन गरेर सबै साथीभाइले हामी एक भएर संयमता अपनाएर सहकार्य गरेर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। म फेरि पनि शहीद परिवारलाई म एकदमै हार्दिक हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग हामीले हिजो क्याबिनेटमा पनि धेरै कुरा भइसकेको छ। हामीले गर्नुपर्ने माग सम्बोधन गर्नुपर्ने सरकारको तर्फबाट हामी गर्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्छौँ।
ताली नबजाउनु, यो शोक सभामा ताली बजाउने।
दाजु देखिन्छ, भिडियोले देखिन्छ है, प्लिज।
चेन हामी थोरै बढाउँछौँ है, चेन बढाउँछौँ, थोरै पछाडि सर्दिनु होला।
है हामी है थोरै पछाडि सर्दिनु है,
वान स्टेप पछाडि सर्दिनु होला, एक स्टेप।
अलि टाढा टाढा छ। यहाँ उपस्थित सम्पूर्ण साथीहरू, कुलमान सर, यो एकदम दुःखको घडी छ। वास्तवमा हामी आज शोकमा छौँ, राष्ट्र नै शोकमा छ। शहादत प्राप्त गर्नुभएको शहीदको आत्मा अहिले हाम्रै वरिपरि छ। हामीले यसलाई चाहिँ कदर गर्दै भोलि चाहिँ असोजको 1 गतेलाई राष्ट्रिय शोक दिवस मनाउँदैछौँ। मन्त्री परिषदले यो निर्णय गरिसकेको छ। भोलि देशभरको सरकारी कार्यालयमा राष्ट्रिय झन्डा झुकाइनेछ। साथसाथै जेन्जी जेनेरेसनको जागरणको जगेर्ना गर्नको लागि, यसलाई स्मरण गर्नको लागि स्मारक बनाउने, जेन्जी जेनेरेसन जागरण स्मारक बनाउने चाहिँ निर्णय पनि मन्त्री परिषदले गरिसकेको छ। अब यो पुस्ताले सुरु गरेको आन्दोलन।
दर्शक, यति बेला हामी पशुपति आर्यघाटमा छौँ र जो जेन्जी आन्दोलनका वीर शहीदहरूलाई यति बेला राष्ट्रिय सम्मानका साथ गृहमन्त्री, त्यसै गरी ऊर्जा मन्त्री लगायत अन्य उच्च पदस्थ सरकारी अधिकारीहरूको उपस्थितिमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्न लागि दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी यति बेला पशुपति आर्यघाटमा छौँ र यहाँ चाहिँ हजारौँ सङ्ख्यामा सर्वसाधारणहरू, शुभचिन्तक र अन्य धेरै जनताहरू यो चाहिँ सडकमा देखिएका छौँ, आर्यघाटमा देखेका छौँ र देख्न सक्नुहुनेछ। पीडित परिवार भावविह्वल छ। आज सारा देश शोकमा डुबेको अवस्थामा छौँ हामी र दृश्य तपाईँलाई देखाइराख्दाखेरि सायद कसको आँखा रसाउँदैन होला, कसको मन रुँदैन होला। यद्यपि तपाईँले देखिराख्नु भएको छ यो भावविह्वल अवस्थामा हामी तपाईँहरूमाझ यहाँको भिडियोहरू उपस्थित भएका छौँ र यी आमाहरूको आँसुहरू, यी आमाको जुन प्रकारको कोख रित्तिएको छ, उहाँहरूको कुनै पनि हालतमा राष्ट्रले उहाँहरूलाई चाहिँ सम्मान गर्नै पर्ने हुन्छ। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि साँच्चीकै आज मन रोएको छ र घाइते परिवारहरू, शहीद परिवारहरू देखिराख्नु भएको छ। उहाँहरूको सम्मान राष्ट्रले गर्नुपर्छ र जेन्जीले जुन प्रकारले जुन उहाँहरूको सपना बोकेर जेन्जीले गरेको आन्दोलन थियो, त्यो आन्दोलनलाई कदापि तुइन दिनुहुन्न भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र सरकार समक्ष हामी जोरदार माग पनि गर्दछौँ। यी सारा रित्तिएका कोखहरूको मूल्य चुकाउनै पर्छ र उहाँहरूको शहीदहरूको सपना पुरा गर्नका लागि हरसम्भव तरिकाले राज्यले कदम चालोस्। शहीद परिवारलाई उहाँहरूको न्यायोचित मागहरूलाई पुरा गर्नको लागि पनि राज्यले हेर्नुपर्ने हुन्छ र हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पशुपति आर्यघाटबाट विशेष भिडियो लिएर उपस्थित भएका छौँ। सायद यो भिडियो हेरेर नरुने कोही हुनुहुन्न, सायदै होला। र आँसुका भेलहरू धाराहरूले देशलाई फलोस् फुलोस् र समृद्ध बनोस्, हामी यही कामना गर्दछौँ। ललितपुर महानगरपालिका, त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका यी सब वाहनहरूमा महानगर प्रहरीहरूले यो शहीद परिवारलाई यसरी शहीदहरूलाई चाहिँ आर्यघाटसम्म ल्याइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। साँच्चीकै भावविह्वल छौँ। आज देश शोकमा डुबेको अवस्थामा छौँ हामी। शहीदहरूको सपना पुरा गर्नको लागि राज्यले कठोर नीति र कदम चाल्नुपर्छ भन्ने हामीले जोरदार माग पनि गर्न चाहन्छौँ र देख्न सक्नुहुनेछ। विनोद महर्जन ललितपुर दुपाटबाट हुनुहुन्छ। उहाँलाई ललितपुर महानगरपालिकाको शववाहनमा आज पशुपति आर्यघाटमा अन्त्येष्टि गर्न लागि छ र दृश्यहरू कैद गरिराख्दाखेरि साँच्चीकै नरुने सायदै होला र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी पशुपति आर्यघाटबाट। हजारौँको सङ्ख्यामा यहाँ मानिसहरू स्वतःस्फूर्त रूपमा उहाँहरूको श्रद्धाञ्जलीको लागि आउनुभएको छ भने पशुपति आर्यघाट मात्र नभएर आज देशै शोकमा डुबेको छ। सारा 3 करोड नेपाली जनताहरू शोकमा डुबेको स्थिति छ। हामीले देखाइरहेका छौँ। माननीय कुलमान घिसिङ।
कमाइ छैन, साहुहरूलाई बुझाउन नि सकिँदैन। अब पछि यसो सेटल भएपछि त्यो भाइले पनि सिङ्गल गाडी चलाउन जान्छ, अनि दाजुभाइ गराउन नि।
ए हामी बस्ने ठाउँै नभइसक्यो। हामी उतातिर पर्खा पर्खे, यहाँ रहेछ टोली। हामी अगाडि आउँदैन, साई अलि छिर्दिनु। ए तेरिका हामीले छेकेर तपाईँहरूले के गर्ने यार? ए तेरिका हामी यहाँ बस्छु के, तपाईँहरूको लागि खिच्न अब तपाईँहरू रोकेपछि हामी के खिच्ने? खिच्ने के ल भन्न?
सलामी चाहिएको छ त यहाँ।
अनि सलामी देखाउनु परेन?
अनि त्यो देखाउनै पर्छ भन्ने छैन नि दाइ, सबै कुरा देखाउनै पर्छ।
यहाँ त फेरि तपाईँहरूको त मान्छेहरूले सलामी देखाउनु हुन्छ।
जानु जानु, उहाँलाई जानिदिनु त, उहाँ हाम्रो मित्र परिवार
यहीँ बस्छु कि यहीँ बस्छु? हामी यहाँ बस्छु के? हो त्यो यति चाहिँ हामीले खिच्ने दिनुहोस्, फोटो खिच्ने अनि
नठेलौ है, अगाडि नआउनुहोस्, नठेल्नुहोस् है, अगाडि नआउनुहोस्, नठेल्नुहोस्, पछाडिबाट खिच्नुहोस् प्लिज। तपाईँहरू भनेको मान्दिनुहोस् प्लिज। पत्रकार साथीहरू भनेको मान्दै नठेल्नुहोस् है त, नठेल्नुहोस् प्लिज।
नठेलाउँ न दाइ, अलि पछाडि है, पछाडि पछाडि युवागण,
नठेल्नु प्लिज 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 प्लिज, तपाईँहरू नठेल्नुहोस् न, भनेको मानिदिनुहोस् प्लिज प्लिज, पछाडि प्लिज प्लिज
अलि पछाडि एकदम हेर्नु केटाहरू यता यता।
प्लिज। तपाईँहरू go back, go little go back, go back little bit, you can take from back also, go back little bit. पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस् है त, पछाडि।
पछाडिकोलाई पछाडि नजाने हो, पछाडिकोले के गरिरहेको त्यो धकालिरह क्या अगाडि।
तपाईँहरू पछाडिकोले नधकल दिनुहोस् त, पछाडि जानुहोस्
पछाडि नै जानु खोजिरहेको
प्लिज। किन अगाडि आउनु लाग्नु भएको, किन पछाडि जानु? अमर रहोस्, अमर रहोस्, अमर रहोस्। पछाडिबाट नठेलिदिनुहोस् भने कस्तो, किन ठेलिरहनु भएको तपाईँहरू?
शहीदको सपना, शहीदको सपना, शहीदको सपना, वीर शहीद, वीर शहीद, वीरको रगत खेर नजाओस्, वीरको रगत, वीरको रगत।
अमर रहोस्, खेर नजाओस्, खेर नजाओस्, अमर रहोस्। तपाईँहरू अगाडि नआइदिनुहोस् प्लिज, भने भन्नुहोस्। पत्रकार साथी तपाईँहरू पछाडि गइदिनुहोस् त, पछाडि प्लिज, अगाडि नआइदिनुहोस्
अब सबैजनाले भेट्नु त दाइले, अनि
प्लिज, पछाडि गइदिनुहोस् न। तपाईँहरू पछाडिबाट खिच्दा पनि हुन्छ नि, प्लिज पछाडि गइदिनुहोस्।
सबैलाई भेट्न दिने, सबैलाई
आऊ आऊ एक दुईजना यहाँ स्पेस गराइदिनु। खै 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 प्लिज एकजना खै।
कुलमान दाइ,
पछाडि गइदिनुहोस् प्लिज, तपाईँहरू पछाडि गइदिनु, पछाडि गइदिनु प्लिज, पछाडि गइदिनुहोस् तपाईँहरू।
Make a chain, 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 make a chain. केटा मेक अ चेन। अलि make a chain, make a chain, chain बनाएर
वीर शहीद, शहीदको सपना, शहीदको सपना, वीर शहीद, शहीदको सपना, शहीदको सपना, वीर शहीद, शहीदको रगत,
यो।
सबै भिड नगरिदिनु ल। पत्रकार साथीहरूले पनि अलिक पछाडिबाट दिनु होला।
यो तपाईँहरू चाहिँ खेल्नु, उहाँहरूको लागि
सर पछाडि पछाडिको सरहरू पछाडि पछाडि धेरै भिड भयो है।
यतापट्टि
धेरै भिड नगरिदिनु होला।
प्लिज तपाईँहरू
हेलो, हल्का हल्का पछाडि जाउँ न, पछाडि नै खिचिन्छ
तिमीले पछाडि नआएपछि हेर त स्पेस त्यत्रो हो क्या। हामी कहाँ उहाँहरूको खोइ उहाँहरूलाई भन्नु न तपाईँहरू।
त्यही भएर
भित्रको मान्छे हटाउँ न, भित्रको यहाँ चेन बनाउने होइन कि त्यहाँ मान्छे पनि हटाउनु पऱ्यो नि त।
त्यहाँ जानै दिन्न नामलाई,
त्यो भित्र चाहिँ मान्छे हुन्न,
त्यहाँ भित्र त्यताबाट भित्र जाउँ त, तपाईँ यताबाट भित्र जानु,
हटाउँ न त्यहाँ
तपाईँहरूले उताकोलाई खेल्नु न,
अगाडि आउनु, अगाडि आउनु, अगाडि आउनु न।
कुलमान सरलाई छोडेर उहाँहरूले त खिचिहाल्नुहुन्छ नि अहिले।
यतापट्टि विक भयो क्या, यता अगाडि आइसक्यो, राइटपट्टि विक भयो क्या वाल।
तपाईँहरू लड्नुभयो भने हामी जिम्मेवारी छैनौँ है, तपाईँहरू आफै बुझ्नुहोस् है।
साथीहरू
तपाईँहरू लड्नुभयो
हल्का भिड पछाडि गऱ्यो भने सबैले खिच्न पनि सजिलो हुन्थ्यो क्या।
उता
एकचोटि आमालाई भेट्नु अनि यता आउनु।
सर खेल्नु।
यसपछि हामीले एक मिनट जति शोक साधना। एकछिन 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 के अहिले बेलै भएन। के छ भाइ?
पछाडि साथीहरू भिड नगरौँ, भिड गरेर के हुन्छ? पछाडिबाट नठेल्नु न, पछाडिबाट कृपया नठेलिदिनु न।
अलिकति पछाडि गइदिनु के, पछाडि गइदिनु।
हामी चाहिँ कहाँ हामी चाहिँ कहाँ? तपाईँ अराजक कुरा नगर्नु। तपाईँको शब्द थाहा तपाईँको शब्द हामी यहाँ भन्ने कुरा होइन नि। शब्द।
तपाईँ राम्रो हुनु होला, तपाईँ।